बिहानको टाइममा फेरि म दजाइफु आइपुगेको छु। म चाहिँ यहाँ आइपुगिसकेँ होइन, र भित्रपट्टि चाहिँ दजाइफुको गेट भयो भनौँ न, मेन स्टेसन होइन। केटाहरू आइरहेको छ, म चाहिँ ढिलो भएर म यहाँ फेरि पछितिर निस्किन परेको कारणले म आफै बाहिर निस्केँ। उनीहरूको चाहिँ लाइन बस्दैछ। र दजाइफु टेम्पलको एरिया यो मजा आउँछ। पहिला नाच्यो भिडियो बनाएको थियो, चेक गरौँ। दजाइफुको टिकट के भने गन्दै बसिरहेको छु। फेरि म यहाँ बाहिर निस्केँ, दिमाग सर्ट मस्त दामी ठाउँ रहेछ यो त। दजाइफुको एरिया बसेर आफै टिकट काट्न आउनु त फाइदै रहेछ यार। बाहिर बसिरहेको छु है, किनभने टिकट काट्न मलाई ढिलो आएको थियो त्यसैले। अनि ग्रुप ग्रुपमा हिँडिरहेको छ, सबजना त्यहीँ बसेर लाइन गन्दै बस्दै निस्किँदै मजा आउँछ रहेछ यार। तिनीहरू भित्री सजे पनि। यो चाहिँ दजाइफुको म्याप भनौँ है, अब कसैलाई आउनु छ भने हेर है। Let's see चाहिँ के के रहेछ। यस्तो रमाइलो ठाउँ छ। यता सप रहेछ, पहिला खिच्नु पाएको थिएन, अहिले खिचिरहेको छु है। र पहिलाको भिडियो हेरेर हेरौँ है गाइजहरू। गाइज, यो अगाडितिर जाने मान्छेहरू पनि ग्रुप ग्रुपमा गइरहेको छ है। हाम्रो स्कुलको जाने स्टेसन। अनि अझै पनि त्यहाँ लाइनमै छ। र म यहाँ बाहिर बसेको त्यस्तै 15 मिनट भइसक्यो, निस्किएको छैन। र ऊ माथिको पहाड चाहिँ नेपालको जस्तो रहेछ यार, खतरा रहेछ दामी। अनि उनीहरू पनि ग्रुपमा आइरहेको छ, एकजनाले झन्डा बोकिरहेको छ है। जापानमा चाहिँ यसरी ग्रुपमा हिँड्छ है, त्यो जसरी नै देखिरहनु भएको होला तपाईँहरूले है। अनि हाम्रो पनि त्यहाँ टुर छ, भर्खर बाहिर निस्किँदैछ गाइजहरू। गाइजहरूले चाहिँ हामी भित्र जाँदैछौँ होइन, र यहाँ चाहिँ शिलङ गनिन्छ यो संसार। र भित्र ग्याङ हिँडिरहेको छ है, अनि पछाडिबाट देखिरहेको होला। You can check. ए मिचिमो मिचिमे है, हेसानले चाहिँ म्यानमारदेखि पठाउन लागिरहेको छ है। उसले पठाउन सक्छ सक्दैन हेरौँ है।
Friend request කරපුවොත් අනුක ඇක්සෙප්ට් දෙනවා.